नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले यतिखेर 32वटै वडामा महिलाहरूको पाठेघरको स्तन क्यान्सर र प्रजनन स्वास्थ्य सम्बन्धी नियमित शिविर सञ्चालन गर्दै आएको छ। पछिल्लो समयमा महिलाहरूको पाठेघरको मुखको क्यान्सरको अवस्था भयावह देखिन थालेपछि महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने महिलाहरूको स्वास्थ्य परीक्षण गर्न सुरुवात गरेको छ। काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूमा यतिखेर महिलाहरूको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरसँग सम्बन्धी निःशुल्क शिविरहरू सञ्चालन भइरहेका छन्। सोही क्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29मा पनि शिविर सम्पन्न भएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29का महिलाहरूलाई लक्षित गरी पाठेघरको मुखको क्यान्सर तथा प्रजनन सम्बन्धी शिविर सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका 32वटै वडाका महिलाहरूलाई लक्षित गरी स्तन एवं पाठेघरको मुखको क्यान्सर सम्बन्धी परीक्षण तथा उपचारका लागि वैशाख र जेठ महिनाभित्र महानगरको स्वास्थ्य विभागले निरन्तर रूपमा शिविर सञ्चालन गर्दै आइरहेको छ। शिविरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 29का वडा सदस्य रेणु श्रेष्ठले महिलाको स्वास्थ्य परिवारको स्वास्थ्यसँग जोडिएको बताउनुहुँदै महिलाको पाठेघर सम्बन्धी रोगको बेलैमा निवारण गर्न सकियोस् भन्ने उद्देश्य अनुरूप शिविर सञ्चालन गरिएको बताउनुभयो।
धेरै क्यान्सरहरू फैलिरहेको छ। फैलिएको कारणले गर्दाखेरि यसको चाहिँ यो समाजबाट यो क्यान्सर, ब्रेस्ट क्यान्सर, पाठेघर क्यान्सर नफैलोस् र रोग हामीले निमूलन बेलैमा निमूलन गर्न सकोस् भनेर हामीले यो पाठेघर र ब्रेस्टको राखेको क्याम्प राखेको हो। र यहाँ हामीले कस्तो भने यो मान्छे हामी समाजमा के भइरहेको छ भने जब हामीलाई रोगले च्यापेको हुन्छ त्यसपछि मात्र हामीले औषधि गर्न सक्छ, लास्ट स्टेजमा थाहा हुन्छ। त्यसै कारणले यो बेला बेलामा महानगरले यो कार्यक्रम ल्याएर
पाठेघरको मुखको क्यान्सर तथा स्तन क्यान्सरको उपचारका लागि विभिन्न विधि भएको जानकारी दिनुहुँदै स्वास्थ्य प्रवर्धन केन्द्रकी डाक्टर रचना थापाले क्यान्सर भइसकेपछि उपचार गर्नुभन्दा उपचार नै गर्न नपर्ने गरी समय समयमा स्वास्थ्य परीक्षण गर्ने हो भने समस्या समाधान हुने जानकारी दिनुभयो।
एचपिभी डिएनए भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर गराउने भाइरस हो। त्यो पत्ता लगाउनको लागि गरिएको जाँच हो। यसले चाहिँ यदि भाइरस पोजिटिभ छ भन्दैमा, एचपिभी डिएनए पोजिटिभ छ भन्दैमा चाहिँ क्यान्सरै हो भन्ने चाहिँ जनाउँदैन। यो पोजिटिभ आएपछि चाहिँ फेरि हामीले रामघाटमा पिएचसीमा चाहिँ उहाँ महिलाहरूलाई बोलाएर कल्पोस्कोपी जाँच गर्छौँ, त्यसबाट बायोप्सी निकाल्छौँ र बायोप्सी निकालिसकेपछि चाहिँ त्यसबाट अब कस्तो खालको त्यो चाहिँ तिन तरिकाले भन्न सकिन्छ। जस्तै एलसिल भन्ने हुन्छ, सिआइएन 1, 2 र 3 भनेर हुन्छ होइन। अनि त्यसमा चाहिँ 1 छ भने चाहिँ त्यहीँ थर्मोकोगुलेसन गर्ने व्यवस्था छ। 2 र 3 आयो भने चाहिँ लिप मार्फत उपचार गर्नुपर्ने हुन्छ। लिप भनेको चाहिँ लुप इलेक्ट्रोसर्जिकल एक्सिजन, त्यहाँको त्यो पाठेघरको मुखको एरियालाई चाहिँ इलेक्ट्रोसर्जरीको माध्यमबाट निकाल्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले सिभिल अस्पतालमा चाहिँ प्रेसर गर्छौँ।
महिलाहरूले पाठेघरको समयमा नै उपचार गर्ने हो भने क्यान्सर हुन नदिन सकिने र क्यान्सरबाट बच्न सकिने क्लिनिक इन्चार्ज सुनिता बोहराले जानकारी दिनुभयो।
जसको छैन उहाँहरू ढुक्क भएर जानुहुन्छ। यदि कसैमा देखेको छ भन्दाखेरि चाहिँ अब यसको लागि चाहिँ सिभिल हस्पिटलमा यहाँबाट रिफर गर्नुहुन्छ।
पछिल्लो समय महिलाहरूको पाठेघर तथा स्तन क्यान्सरको सङ्क्रमण बढ्दै गएको छ भने नेपालमा हरेक दिन 4 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने गरेको तथ्याङ्क छ।